यो आकाशवाणी हो। समाचार सारण मगरबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। संसदको बजेट अधिवेशनको 3 दिने विशेष अधिवेशन आजदेखि शुरू भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले महिला आरक्षण विधेयकमाथि दिउँसो 3 बजे लोकसभालाई सम्बोधन गर्नुहुनेछ। राष्ट्रपति द्रौपदी मुर्मुले प्रत्येक व्यक्तिले आफ्नो मातृभाषा बिर्सन नहुने बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी अनि अस्ट्रियाका चान्सलर डाक्टर क्रिस्टियन स्टकर बीच आज नयाँ दिल्लीमा बातचीत भएको छ। अनि जनगणना 2027 अभियानको पहिलो चरण आजदेखि धेरै राज्य र केन्द्रशासित प्रदेशहरूमा शुरू भएको छ। अब समाचार विस्तारमा। संसदको बजेट अधिवेशनको 3 दिने विशेष अधिवेशन आजदेखि शुरू भएको छ। लोकसभामा कानून मन्त्री अर्जुन राम मेघवालले संविधान 131औं संशोधन विधेयक 2026 र परिसीमन विधेयक 2026 पेश गर्नुभयो। गृहमन्त्री अमित शाहले सदनमा केन्द्रशासित प्रदेश कानून संशोधन विधेयक 2026 पेश गर्नुभयो। कांग्रेस सांसद केसी वेणुगोपालले विधेयकले देशको संघीय संरचनालाई कमजोर बनाउने आरोप लगाउँदै यसको विरोध गर्नुभयो। गृहमन्त्री अमित शाहले श्री वेणुगोपालले विधेयकको प्रस्तुतिकरणमा तकनिकी आपत्ति उठाउन सक्ने तर गुणदोषका आधारमा बोल्न नसक्ने बताउनु भएको छ। गृहमन्त्री अमित शाहले जनगणनाको प्रक्रिया शुरू भएको र सरकारले जाति जनगणना गर्ने निर्णय गरिसकेको भन्नुभयो। अघि लोकसभाले प्रसिद्ध पार्श्व गायिका आशा भोसलेलाई श्रद्धाञ्जली अर्पित गर्यो।
सदन की कार्यवाही को पूरा देश देख रहा है। मैं पूरे सदन के माध्यम से देश की जनता को बताना चाहता हूं, जनगणना का काम शुरू हो चुका है। सरकार ने जाति की जनगणना करने का निर्णय ले चुकी है और जाति के साथ ही ये जनगणना हो रही है।
केन्द्रीय कानून मन्त्री अर्जुन मेघवालले आज लोकसभामा संविधान 131औं संशोधन विधेयक 2026 र परिसीमन विधेयक 2026 पेश गर्नुभयो। विधेयकहरू पेश गर्नुहुँदै कानून मन्त्री अर्जुन राम मेघवालले यस दिनलाई ऐतिहासिक बताउनुहुँदै सरकारले महिलाहरूलाई राजनीतिक न्याय दिन काम गरिरहेको बताउनुभयो। उहाँले संविधान 131औं संशोधन विधेयक 2026ले महिलाहरूको समानताको सुनिश्चितता गर्ने बताउनुभयो। डाक्टर बीआर अम्बेडकरलाई उद्धृत गर्नुहुँदै श्री मेघवालले भन्यो, समुदायको प्रगति महिलाहरूले हासिल गरेको प्रगतिको स्तरमा मापन गरिन्छ। उहाँले अझ भन्नुभयो, अब 33% आरक्षणको समय आएको छ। श्री मेघवालले भयो, नरेन्द्र मोदी सरकारले महिलाहरूको आर्थिक र सामाजिक उत्थानका लागि धेरै योजनाहरू ल्याएको छ।
ये अमृतकाल की बेला है। हमारे यशस्वी प्रधानमंत्री जी ने 2047 तक भारत को विकसित राष्ट्र बनाने का लक्ष्य रखा है। 2047 में जब भारत की आजादी के 100 वर्ष पूरे होने पर विकसित भारत का उत्सव मनाया जाएगा, तब उसमें महिलाओं की भूमिका अग्रणी रहने वाली है। इसलिए मैं आज इस सदन के समक्ष सभी माननीय सदस्यों से ये निवेदन करता हूं कि इस बिल को सर्वसम्मति से पास कर हमारी मातृशक्ति को उनका अधिकार दिलाने के लिए अपना योगदान दें।
प्रधानमन्त्री नरेन्द्र मोदीले महिला आरक्षण विधेयकमाथि दिउँसो 3 बजे लोकसभामा सम्बोधन गर्नुहुनेछ। 3 दिने विशेष बैठकका साथ आज विस्तारित बजेट अधिवेशन शुरू भएको हो। तीन प्रमुख विधेयकहरू संविधान 101 संशोधन विधेयक, परिसीमन विधेयक 2026 र केन्द्रशासित प्रदेश कानून संशोधन विधेयक 2026लाई लोकसभामा मतदानको विभाजनमा चर्चा गरिएको छ। यसअघि प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभयो, भारतीय लोकतन्त्रलाई अझ जीवन्त र सहभागितापूर्ण बनाउनका लागि विधायिका निकायहरूमा महिलाहरूका लागि आरक्षण समयको आवश्यकता हो। केन्द्रीय संसदीय मामिला मन्त्री किरेन रिजिजुले आज विपक्षी दलहरूलाई प्रस्तावित सीमाङ्कन अभ्यासलाई लिएर अफवाह नफैलाउन अपील गर्नुभयो र यसलाई महिला आरक्षण विधेयकको विरोधसँग नजोड्न चेतावनी दिनुभयो। पत्रकारहरूलाई सम्बोधन गर्नुहुँदै श्री रिजिजुले भन्नुभयो, कानूनको उद्देश्यलाई असम्बन्धित चिन्ताहरू उठाएर गलत व्याख्या वा गलत अर्थ लगाउनु हुँदैन। उहाँले सीमाङ्कनको बहानामा महिला आरक्षणको विरोध नगर्ने चेतावनी दिनुहुँदै यो कानूनलाई ऐतिहासिक कदमको रूपमा वर्णन गर्नुभयो। उहाँले लोकसभा र राज्य विधानसभाहरूमा महिलाहरूका लागि 33% आरक्षण सुनिश्चित बताउनुभयो।
किसी को नुकसान होना नहीं है, वो तो क्लैरिफाई हो जाएगा पार्लियामेंट में। चर्चा करते समय सारा चीज सरकार की ओर से खुल के आएंगे। लेकिन कुछ पार्टियों ने डिलिमिटेशन को लेकर के दक्षिण भारत वहां में एक गलत तरीका का संदेश फैलाने की कोशिश किया, वो ना करे। This Nari Shakti Vandan Adhiniyam is historic piece of legislation which will be forever remembered that Parliament of India has taken this historic decision.
राष्ट्रपति द्रौपदी मुर्मुले हरेक व्यक्तिले अन्य भाषा सिक्नुपर्ने तर आफ्नो मातृभाषा बिर्सन नहुने बताउनु भएको छ। उहाँले भन्नुभएको छ, आफ्नो भाषालाई जहिले पनि अग्रस्थानमा राख्नुपर्छ। राष्ट्रपति मुर्मुले आज महाराष्ट्रको वर्धामा महात्मा गान्धी अन्तर्राष्ट्रिय हिन्दी विश्वविद्यालयको छैटौं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै हुनुहुन्थ्यो। राष्ट्र निर्माणमा भारतीय भाषाहरूको महत्वमा जोड़ दिनुहुँदै राष्ट्रपति मुर्मुले भन्नुभयो, हामीले एक सशक्त, आत्मनिर्भर र विकसित भारतको निर्माण गर्नुपर्दछ र यो भारतीय भाषाहरूको आधारशिलामा मात्र सम्भव छ। उहाँले अझ भन्नुभयो, राष्ट्रिय शिक्षा नीति सहित धेरै पहलहरूको शक्तिद्वारा हाम्रो देश सही दिशामा अगाडि बढ़िरहेको छ। प्रधानमन्त्री नरेन्द्र मोदी र अस्ट्रियाका चान्सलर डाक्टर क्रिस्टियन स्टकर बीच नयाँ दिल्लीमा बातचीत भएको छ। बैठकको क्रममा दुवै नेताले बहुपक्षीय मञ्चहरूमा सहयोग लगायत पारस्परिक चासोका क्षेत्रीय र अन्तर्राष्ट्रिय मामिलाहरूमा विचारहरू आदान प्रदान गर्नुहुनेछ। आज बिहान श्री स्टकर र उहाँकी पत्नी गेडा स्टकर लेगेन्स्टाइनले राजघाटमा महात्मा गान्धीलाई श्रद्धाञ्जली अर्पण गर्नुभयो। भारत र अस्ट्रिया बीच न्यानो, मैत्रीपूर्ण र बहुआयामिक सम्बन्ध छ, जुन साझा लोकतान्त्रिक मूल्यहरूमा आधारित छ। जुलाई 2024मा प्रधानमन्त्री श्री मोदीको अस्ट्रियाको सफल भ्रमणले दुई देशबीचको समकालीन सम्बन्धलाई उल्लेखनीय रूपमा माथि उठाएको छ। चान्सलर स्टकरको भ्रमणले आपसी हितका नयाँ क्षेत्रहरूमा साझेदारीलाई अझ गहिरो र विस्तार गर्न दुई देशहरूको साझा प्रतिबद्धतालाई प्रतिबिम्बित गर्दछ।
चांसलर स्टॉकर की यह यात्रा ट्रेड और इन्वेस्टमेंट में नई ऊर्जा लाएगी। हम ऑस्ट्रिया की एक्सपर्टीज और भारत की स्पीड और स्केल को जोड़कर पूरे विश्व के लिए रिलायबल टेक्नोलॉजी और सप्लाई चेन सुनिश्चित करेंगे। हम डिफेंस, सेमीकंडक्टर, क्वांटम और बायोटेक्नोलॉजी में भी अपनी पार्टनरशिप को सुदृढ़ करेंगे।
प्रधानमन्त्री नरेन्द्र मोदीले अस्ट्रियाका चान्सलर डाक्टर क्रिस्टियन स्टकरसँग फलदायक चर्चा भएको बताउनु भएको छ। सामाजिक सञ्जाल पोस्ट गर्नुहुँदै श्री मोदीले भन्नुभयो, डाक्टर स्टकरले पदभार ग्रहण गरेपछि युरोप बाहिर गरेको यो पहिलो भ्रमण हो, जसले भारत अस्ट्रिया सम्बन्धप्रति उहाँको दूरदृष्टि र प्रतिबद्धतालाई प्रतिबिम्बित गर्दछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
सबको न्याय मिले भारत में, सबका हो सुनहरा कल। दिशा दिखाती सही राह और करे समस्या का भी हल। दिशा स्कीम के टेलीलॉ न्याय बंधु कानूनी साक्षरता एवं जागरूकता कार्यक्रम से जुड़े। कानूनी सहायता टेलीलॉ के टोल फ्री नंबर 14454 और वेबसाइट www.tele-law.in से प्राप्त की जा सकती है।
यो आकाशवाणी हो। अब रहल समाचार। लोकसभामा भारतीय जनता पार्टीका सांसद जगदम्बिका पालले भारत लोकतन्त्रको जननी भएको र वर्ष 2029 को लोकसभा चुनावमा महिलाहरूको प्रतिनिधित्व 33% हुने बताउनु भएको छ। राज्यसभामा भाजपा सांसद मेधा कुलकर्णीले भन्नुभयो, महिला आरक्षण विधेयकले भारतको विकासमा महिलाहरूको शक्ति सुनिश्चित गर्दछ। प्रधानमन्त्री नरेन्द्र मोदीप्रति आभार व्यक्त गर्नुहुँदै उहाँले सिंगो देश र महिलाहरूले यसमा सहयोग गरिरहेको बताउनुभयो। भारतीय जनता पार्टीकी सांसद सन्ध्या राईले भन्नुभयो, यो देशको महिला सशक्तिकरणका लागि ऐतिहासिक दिन हो। उहाँले देशको महिला शक्तिले 2029 को चुनावमा प्रतिनिधित्व गर्ने अवसर पाउने बताउनुभयो। जनगणना 2027 अभियानको पहिलो चरण आजदेखि धेरै राज्य र केन्द्रशासित प्रदेशहरूमा शुरू भएको छ। गृह मन्त्रालयका अनुसार यो अभियान कर्नाटक, गोवा, मिजोरम, सिक्किम, ओडिशा, अण्डमान र निकोबार द्वीप समूह र लक्षद्वीपका साथै एनडीएमसी र दिल्ली क्यान्टोनमेन्ट बोर्डमा शुरू भएको छ। 15 मईसम्म चल्ने यस अभियानमा घर घर गएर आँकडा संकलन गरिनेछ। गृह मन्त्रालयले पहिलो पटक आफै विवरण बुझाउने सुविधा शुरू गरिएको जनाएको छ, जसबाट उत्साहजनक प्रतिक्रिया प्राप्त भएको छ। यस अन्तर्गत लगभग 12 लाख परिवारले सफलतापूर्वक आफ्नो जानकारी अनलाइनमा पेश गरेका छन्। जनगणनाका लागि पहिलोपटक डिजिटल उपकरण प्रयोग गरिँदैछ। आन्ध्र प्रदेश, हरियाणा, चण्डीगढ़, मध्यप्रदेश, छत्तीसगढ़ र अरूणाचल प्रदेशमा आजदेखि स्वगणना सुविधा शुरू हुँदैछ। बिहारमा 17 अप्रेलदेखि 1 मईसम्म जनगणना हुनेछ। राज्यमा घर जनगणना 2 मईदेखि 31 मईसम्म सञ्चालन गरिनेछ। राज्यसभाका अध्यक्ष सीपी राधाकृष्णनले आज नवनिर्वाचित सदस्यहरूलाई शपथ ग्रहण गराउनुभयो। शपथ लिनेहरूमा भाजपाका नितिन नवीन, तेरास कोवाला, जोगेन मोहन, शिवेश कुमार, विनोद श्रीधर तावरे, सुजित कुमार, लक्ष्मी वर्मा र संजय भाटिया रहेका छन्। शपथ लिनेहरूमा जनता दल युनाइटेडका रामनाथ ठाकुर, राष्ट्रिय लोक मोर्चाका उपेन्द्र कुशवाहा, कांग्रेसका अभिषेक मनु सिंघवी, युनाइटेड पीपल्स पार्टीका फुलोदेवी नेताम, करमवीर सिंह बौद्ध, अनुराग शर्मा र बेम नरेन्द्र रेड्डी तथा युनाइटेड पीपल्स पार्टीका प्रमोद बोडोले पनि शपथ लिनुभएको छ। नवनिर्वाचित सदस्यहरूले शपथ ग्रहण गरेपछि राज्यसभा भोलिसम्मका लागि स्थगित गरिएको छ। निर्वाचन आयोगले तामिलनाडुको विधानसभा चुनाव र पश्चिम बंगालको पहिलो चरणको चुनावका लागि मतदाता सूचना पर्ची वितरण शुरू गरेको छ, जुन 23 अप्रेलमा हुनेछ। निर्वाचन आयोगले एक विज्ञप्ति जारी गर्दै भनेको छ, वीआईएसमा मतदाताको विवरण, मतदान केन्द्रको स्थान, मतदानको मिति र समय र मतदान केन्द्रको नक्साको स्न्यापसट र मतदानको दिनमा मतदाताहरूलाई मार्गदर्शन गर्न के गर्ने र के नगर्ने भन्ने सूची समावेश छ। यसमा क्यूआर कोड पनि छ, जसले मतदाताहरूलाई मतदाता विवरण खोज्न र मिलान गर्न मद्दत गर्दछ। वीआईएसले मतदान केन्द्रहरूमा भीड़भाड़ कम गर्न मद्दत गर्दछ र छिटो मतदान गर्न मद्दत गर्दछ। लोकसभाले आज तामिलनाडुको कल्पक्कममा स्वदेशी रूपमा डिजाइन गरिएको र निर्मित प्रोटोटाइप फास्ट ब्रिडर रिएक्टरले आफ्नो परमाणु ऊर्जा कार्यक्रममा भारतको उपलब्धिको प्रशंसा गरेको छ। लोकसभा अध्यक्ष ओम बिरलाले भन्नुभयो, यो भारतको वैज्ञानिक प्रगति र तकनिकी आत्मनिर्भरताको यात्रामा महत्वपूर्ण उपलब्धि हो। विश्वविद्यालय अनुदान आयोगले नारी शक्ति वन्दन अधिनियमको लागि देशभरिका विश्वविद्यालय र कलेजहरूमा व्यापक पहुँच कार्यक्रमहरूको आयोजना गरेको छ। यूजीसीले भनेको छ, यी पहलहरूले लैंगिक समानता, संवैधानिक मूल्यहरू र निर्णय लिने प्रक्रियामा महिलाहरूको सम्मान प्रतिनिधित्वको महत्वमा सूचित संवादलाई प्रोत्साहित गरिरहेका छन्। यस पहलले समावेशी र सहभागितामूलक शासनको दृष्टिकोणमा पनि योगदान पुर्याएको छ। झारखण्डको चाइबासाको सारन्दा जंगलमा माओवादी विरूद्ध जारी खोजी अभियानको क्रममा दोस्रो दिन एक पुलिसकर्मी आईईडी विस्फोटमा घाइते भएका छन्, जसलाई उपचारका लागि राँची लगिएको छ। घटनापछि सुरक्षा बलले माओवादीको उपस्थितिका कारण अभियान जारी राख्दै पूरै क्षेत्रलाई घेरा हालेका छन् र अभियानलाई तीव्रता दिएका छन्। भारत उज्बेकिस्तान सातौं सैन्य अभ्यास दुस्तलिक हिजोदेखि उज्बेकिस्तानको नमनगानको गुडुम सराई फिल्ड प्रशिक्षण क्षेत्रमा शुरू भयो। यसको उद्देश्य दुई देशका सेनाबीचको समन्वयलाई बलियो बनाउनु रहेको छ। यो अभ्यास अवैध सशस्त्र समूह उन्मूलनका लागि संयुक्त अभियानमा केन्द्रित छ। यो अभ्यास 25 अप्रेलसम्म जारी रहनेछ। जम्मू कश्मीर उपत्यकाका व्यापारीहरू, विशेष गरी फलफूल उत्पादकहरू र हस्तकला व्यापारीहरूलाई राहत प्रदान गर्न उत्तर रेलवेको जम्मू डिभिजनले 17 अप्रेलदेखि नयाँ दिल्लीको आदर्श नगर र कश्मीरको बडगाम बीच संयुक्त पार्सल उत्पादन र्यापिड कार्गो सेवा ट्रेन सञ्चालन गर्नेछ। यो सेवा 31 मईसम्म परीक्षणको आधारमा नियमित रूपमा सञ्चालन हुनेछ। त्यसपछि यसलाई सन्तोषजनक अकुपेन्सी स्तरको अधीनमा नियमित सेवामा समावेश गर्ने सम्भावना छ। मौसम विभागले आज र भोलि दक्षिण मध्य महाराष्ट्रका विभिन्न इलाकाहरूमा लूको सम्भावना व्यक्त गरेको छ। मुम्बई सहित धेरै जिल्लाहरूमा आज चेतावनी जारी गरिएको छ। मौसम विभागले दक्षिण मध्य महाराष्ट्र र मराठवाड़ाका विभिन्न क्षेत्रहरूमा लूको अवस्था कायम रहने सम्भावना व्यक्त गरेको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार। संसदको बजेट अधिवेशनको 3 दिने विशेष अधिवेशन आजदेखि शुरू भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले महिला आरक्षण विधेयकमाथि दिउँसो 3 बजे लोकसभालाई सम्बोधन गर्नुहुनेछ। राष्ट्रपति द्रौपदी मुर्मुले प्रत्येक व्यक्तिले आफ्नो मातृभाषा बिर्सन नहुने बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी अनि अस्ट्रियाका चान्सलर डाक्टर क्रिस्टियन स्टकर बीच आज नयाँ दिल्लीमा बातचीत भएको छ। अनि जनगणना 2027 अभियानको पहिलो चरण आजदेखि धेरै राज्य र केन्द्रशासित प्रदेशहरूमा शुरू भएको छ। आकाशवाणीबाट समाचार अहिलेलाई पूरा भयो। अघिल्लो समाचार लिएर 3:15 उपस्थित हुनेछ। सुन्दै गर्नुहोस् आकाशवाणी।